खोला हाम्रो पनि हो।
सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 दिपुकी फुर्पा शेर्पा घर छेउमै जलविद्युत आयोजना बन्दै गर्दा सुरुमा खुसीले गदगद हुनुहुन्थ्यो। 36.5 मेगावाटको ब्रह्माणी हाइड्रो इलेक्ट्रिक र 36 मेगावाटको अप्पर बलेफी जलविद्युत आयोजनाका कारण मोटर बाटो दिपुसम्म पुगेको छ, बत्ती पनि पुगेको छ। तर यही आयोजना सञ्चालनकै क्रममा खोलाको धार परिवर्तन हुँदा घरमुनि खोलो बग्न थालेपछि उहाँलाई डर लाग्न थाल्यो।
अनि पोहोर पालो साल चाहिँ बेसरी बला निकालेर गिटी निकालेर यहाँ ल्यायो, बनायो यहाँ चाहिँ ठिकै। अनि उता पनि अनि त्यहाँ उता रिन्जीको घरसम्म चाहिँ राम्रो बनायो, हाम्रो घरसम्म खोइ त।
आयोजनाका लागि सञ्चालन गरिएको क्रसर उद्योगले बालुवा निकाल्न खोलाको धार मोडेपछि घर जोखिममा परेको उहाँको आरोप छ। तारजाली लगाइदिन पटक पटक अनुरोध गर्दा हुन्छ भन्ने मात्र, तर काम नगरेको फुर्पा शेर्पाले बताउनुभयो।
पोहोर साल चाहिँ भनेर दिन्छु भन्यो, अनि हिजो अस्ति कार्तिकमा मिटिङमा गएको, रातभरि दिनभरि बस्यो, अनि बनाएर दिन्छु अब त 15 दिनमा त सिद्धाउने कुरा गर्छु भन्यो। अनि खोइ त अहिले त एउटा ढुङ्गा पनि रायो छैन। अनि पराल साल चाहिँ बला निकाल्यो, पोहोर साल चाहिँ फेरि अति त्यहाँदेखि तलसम्म जेसिबी लिएर गएर बाटो खोल अनि बनाउँछु किरत गर्छु भन्यो, गरेको छैन। अनि त्यस्तो त त्यस्तै रह्यो। अनि मान्छे त रिस उठिहाल्छ नि, त्यहाँ खोला त घरको मुनि पो आयो।
जुगल गाउँपालिका 2 र 3 मा पर्ने साङ्गुलिङ, तेगा, दिपु र तेम्बाथानका स्थानीयवासीका पनि फुर्पाको जस्तै समस्या छन्। सुरुङ विस्फोटन गर्दा जमिन थर्किने, बिना जानकारी जग्गाबाट सडक खनिएको, जुगल हिमालको बेस क्याम्प जाने मार्ग रहेको ब्रह्माणी खोलाको प्राकृतिक स्वरूप क्रसरले बिगारेको गुनासो छ। स्थानीय कामी शेर्पा आफूहरू विकास चाहने तर प्रकृति नष्ट भएको हेर्न नसक्ने बताउनुहुन्छ।
यो ठाउँको चाहिँ हामीलाई माया छ। हिजोदेखि, हिजो मेरो जुजुबाजेदेखि, मेरो चाहिँ सात पुस्तादेखि ठाउँमा उनीहरूले चाहिँ अब हाइड्रो पावर बन्दैमा हामीले चाहिँ अरू मनमर्ची पेलेर गयो, न जग्गाको मुआब्जा पाएन न। त्यस कारणले चाहिँ हामीले हिजो पनि सोहेको हो, आज पनि सोहेको हो। आज चाहिँ हामी यस्तो यतिसम्म चाहिँ हामी आउनुपर्ने बाध्यता भयो।
जलविद्युत आयोजनाको सुरुङ विस्फोटबाट निस्किएको मकिङ बगेर खोलामा मिसिने गरेको छ भने यसले जलचर प्रणाली जोखिममा परेको आयोजना स्थलका नागरिक बताउँछन्। आयोजनाको क्रसरले खेतबारी बगरमा तानिरहेको, पाखा पखेरामा पहिरोका दाग देखिन थालेको, चौरी चरण क्षेत्र प्रभावित भएको बताउँदै तेम्बाथाङकी मिङमार शेर्पा।
स्थानीयले नि रोजगारी केही पाएनौँ, त्यही भएर हाम्रो यो गर्न बाध्यता भयो। अनि त्यो क्यासरको पनि हाम्रो स्थानीयले दिन्छु भन्ने कुरा थियो पहिला, ठेक्काबाट जे गर्नुहुन्छ तब हामी स्थानीयले नसकेको मात्रै बाहिर भन्ने कुरा चाहिँ तपाईँले राख्नु भएको हो। गाउँलाई अगाडि क्षति हामी दिन्छौँ, रोजगारी दिन्छु भनेर उहाँ सरले पनि भन्नुभएको हो। अहिले चाहिँ फेरि स्थानीय र पहिलाको समिति, हाम्रो गाउँको समितिहरूले नि धेरै हाइड्रोले गर्दा धेरै गाउँलेबाट नि धेरै ऊ आयो, टर्चर आयो। हामी वडा सदस्य हुनेलाई नि गाह्रो भयो। अब तपाईँहरूले गर्दा, हाइड्रोको मान्छेले गर्दा नि यस्तो भएको हो।
स्थानीयवासीका अनुसार उनीहरूको असन्तुष्टि विकाससँग होइन, तर आयोजनाले व्यवस्था गरेको उनीहरूको गुनासो छ। दिपु, तेगा, तेम्बाथान ब्रह्माणी खोला जलविद्युत आयोजना पीडित सङ्घर्ष समिति गठन गरिएको छ। समितिका अध्यक्ष निमतार्के शेर्पा।
यहाँको स्रोत साधनहरू चाहिँ सबै हाम्रो यो खोला नाला त हाम्रो अनि स्थानीयको हो नि है। त्यस कारणले पनि हाम्रो मापदण्ड अनुसार हामीलाई सोधेर होइन, त्यो अनुसारको काम भएन। यहाँ उनीहरूले मनमर्जी ढङ्गले काम गरिरहेको छ। तपाईँको अर्काको जग्गाहरू आफू खुसी गरेर खनिरहेको छ होइन। अब कतिपय अब उनीहरूले चाहिँ अब पुलिस प्रशासन ल्याउने, जनतालाई थर्काउने दम्काउने गरेर उनीहरूको जबरजस्तीले के
आफूहरूको जल, जमिन, जङ्गल, जन्तु र जडीबुटी पुर्ख्यौली सम्पत्ति भएको र आयोजनाले त्यसमा अतिक्रमण गरेका कारण सुविधा दिनुपर्ने, वातावरणीय प्रभाव, जनस्वास्थ्य, रोजगारी, क्षतिपूर्ति, पूर्वाधार र कानुनी मापदण्ड पालना गर्न माग गर्दै बेला बेला आन्दोलन पनि हुन्छ। सङ्घर्ष समितिले 2082 मङ्सिर 3 गते ब्रह्माणी जलविद्युत आयोजनाको केन्द्रीय कार्यालयमा 19 बुँदे माग बुझाएको छ। अवैध क्रसर तत्काल बन्द गर्न, अतिक्रमण गरी बनेका संरचना हटाएर क्षतिपूर्ति दिन, सडक तथा संरचनाको दीर्घकालीन सुरक्षामा पक्की पर्खाल निर्माण गर्ने, ठेक्का तथा रोजगारीमा स्थानीयलाई प्राथमिकता दिन 19 बुँदे मागमा भनिएको छ। प्रभावितलाई 10% निशुल्क सेयर वितरण, बस्ती संरक्षण तथा तटबन्ध निर्माण, विद्यालय, स्वास्थ्य इकाइ, गुम्बा लगायत सार्वजनिक संरचना निर्माण, चौरी चरण क्षेत्र पुनर्निर्माण तथा विद्युत महसुलबाट स्थानीयलाई निश्चित अंश उपलब्ध गराउन पनि माग गरिएको बताउँदै जुगल गाउँपालिका अध्यक्ष रेशम स्याङ्बो।
एकद्वार प्रणाली मार्फत स्थानीयको जे जति अधिकार हुन्छ, नेपाल सरकारले जो EIA मा तोकिएको अधिकारहरू एकद्वार प्रणाली मार्फत स्थानीयलाई चाहिँ सम्म पुर्याउनुपर्छ। न कि बिचमा बस्ने बिचौलियाहरूले बार्गेनिङ गरेर स्थानीयको मुद्दा केही छिन उचाल्ने र पछि चुप लागेर बस्ने हुन्छ भनेर हामीले त्यो भूमिका निभाइरहेछौँ।
स्थानीयका माग समेटेर यसअघि आयोजना र गाउँपालिका बीच 2 वर्ष अघि सम्झौता भएको थियो, जसमा सामाजिक उत्तरदायित्वका प्रावधान समेत समावेश छन्। भएको सम्झौता कार्यान्वयनको अवस्थाका बारेमा बताउँदै ब्रह्माणी जलविद्युत आयोजनाका प्रमुख सनत अधिकारी।
हाम्रो बाटो कहाँनिर वाल लाउने, कहाँनिर ढलान गर्ने, होइन कहाँनिर हिमपाइप राख्नुपर्छ, कहाँनिर सोलिङ गर्नुपर्छ भनेर हाम्रो चाहिँ अहिले डिजाइनिङ भइरहेछ। हामीले नेसन खोलादेखि भन्ने ठाउँबाट पुल बनेपछि सबै बाटो कति डिग्रीमा छ, त्यति बेला त प्राविधिक बिना खनेको, अपरेटरहरूले खनेको नमिल्या छ। हामीले सर्वे गरेर अहिले चाहिँ दिपूसम्म पुऱ्याएको छौँ र त्यो बाटो ग्रेड गर्छौँ हामी।
आफ्ना माग पूरा नभएको भन्दै पटक पटक आन्दोलन हुँदा प्रहरी, प्रशासन र स्थानीय सरकारबीच संवाद पनि हुन्छ, तर विवाद फेरि बल्झिने गरेको छ। दीपक खत्री, सीआईएन, रेडियो सिन्धु, सिन्धुपाल्चोक।